आफूलाई जुन कुराले हित गर्दैन, अस्थायी हित गर्छ। अस्थायी हित गर्ने कुराले अहिले कत्रो कत्रो आन्दोलन भइरहेछ, केस भइरहेछ, मुद्दा मामिला भइरहेछ, लफडा भइरहेछ, थाहा छ नि त। आखिर एक दिन न एक दिन अपराध छिप्दैन, अपराधी जहाँ भए पनि खोज्छ। यो देशको सिमाना काटेर गए पनि फेरि इन्टरपोल भइहाल्छ, को छुट्छ यहाँ, ढिलो चाँडो कोही पनि बस्दैन। त्यस कारणले हामीले सबै राम्रो गरौँ र कमसेकम सबैले कार्ययोजना बनाउँ। 3 महिनाको कार्ययोजना बनाउनुहोस्, 6 महिनाको कार्ययोजना बनाउनुहोस्, 1 वर्षको कार्ययोजना बनाउनुहोस्। अब त्यसमा मन्त्रालयले के के सपोर्ट गर्नुपर्ने हो? अब मन्त्रालयमा पनि अनुभवी अनुभवी सचिवजीहरू नै हुनुहुन्छ, अरू पनि अनुभवी हुनुहुन्छ। त्यस कारणले म तपाईँहरूले सोचेको कुरा, चाहेको कुरा, जानेको कुरा यसलाई कार्यान्वयन गर्नुपर्छ भन्दा राम्रो कुरा छ भने जे पनि हुन्छ भनिहाल्छु। त्यसपछि आएर चाहिँ समय मैले दिनुपर्ने विषयमा अब मैले भने नि, मैले अहिले पनि मन्त्रालय भेटघाटको टाइम 4 बजेपछि राखिदिएको छु अरूलाई, त्योभन्दा भित्र चाहिँ अफिसियल मान्छेहरूलाई भेट्ने, खालि हामी राजनीतिक कार्यकर्ता मात्रै भेटेर चाहिँ काम कसले गरिदिने? अब त्यसपछि जति बजे बज्छ। त्यसले तपाईँहरूले ल हामी पनि फुर्सद हुन्छौँ, 5 बजेपछि कार्यक्रम राख्ने, 6 बजे राख्ने, 7 बजे राख्ने, 8 बजे राख्ने, यो विषयमा छलफल गरौँ, यो निष्कर्षमा पुर्याउँ। यी कुराहरू चाहिँ मन्त्री पनि कन्भिन्स हुन जरुरी छ, तपाईँ पनि कन्भिन्स हुनुहोस्, तपाईँले नै योजना बनाउनुहोस्, यी कुराहरूले देश र जनताको लागि फाइदा हुन्छ भनेर तपाईँहरू भन्नुहोस्। तपाईँहरू कार्यालय सहयोगीदेखि लिएर सचिवज्यूहरूले भन्दाखेरि म त्योमा तयार छु। मैले एउटा दुईवटा काम मसँग हिँड्ने सुरक्षाकर्मी र चाहिँ गाडी चलाउने गुरुजीहरू गाडीमा हिँड्दा हिँड्दै उहाँहरूको कुरा सुनेर पनि कार्यान्वयन गरेको छु।